हेलो नमस्ते।
हेलो र नमस्ते सबैजनालाई हाम्रो युट्युब च्यानल बाबा छोरी अफिसियलमा स्वागत छ। हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हेर्न सक्नुहुन्छ मेरो बाबालाई चाहिँ क्यान्सर भएको छ, 2-3 वर्ष जति भइसक्यो होइन। अनि यहाँ पुरै छाला छ, मात्र छाला मात्र छ गाइस। अनि यहाँ मासु हड्डी केही छैन, केही खान सक्नुहुन्न। हाम्रो यो च्यानललाई चाहिँ धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। हजुरहरूको यो सानो सहयोग, सानो लाइक, सब्सक्राइब, कमेन्ट गर्दा पनि हामीमा ठुलो सहयोग आउनेछ। हेर्न सक्नुहुन्छ यहाँ यस्तो पुरै यहाँ टालेको छ, एउटा आँखा पनि छैन, अनि माथि दाँत गिजा केही नै छैन, सबै निकालेको छ। अनि झोल मात्र खानुपर्छ उहाँले, त्यो साह्रो भात जाउलो त झन् केही खान सक्नुहुन्न। अनि झोल पनि त्यो जाउलोहरूलाई मिक्सरमा पेलेर बिस्कुट चिया सातुहरू मिक्सरमा पेलेर पिउनुहुन्छ। अनि पिउँदा नि स्वाद लिएर नै खान सक्नुहुन्न, यहाँ नाकबाट निस्किन्छ सबै। हाम्रो यो च्यानललाई चाहिँ धेरैभन्दा धेरै लाइक गरिदिनु होला। अनि हामी बाबु र म साना साना छौँ, हामी धेरै पढ्न चाहन्छौँ। घरमा कमाउने उहाँ मात्रै एकजना हुनुहुन्छ, तर उहाँलाई पनि यस्तो क्यान्सर रोग लागेपछि हाम्रो घरमा पैसा आउने कुनै स्रोत छैन। हामी पनि अहिले भाडामा बसिरहेका छौँ। मम्मी पनि उता खानाहरू बनाइरहनु भएको छ, हामी चाहिँ यता भ्लग बनाइरहेका छौँ। सबैजनालाई धेरै धेरै सहयोग गरिदिनु हुन भन्न चाहन्छु। धन्यवाद।
Thanks so much मेरो छोरी, मेरो छोराहरू छ है। हजुरको साथ सपोर्ट माया नै हामीलाई ठुलो कुरा हो। तपाईँले पैसै लिएर हामीलाई सहयोग गर्नुपर्छ भन्ने छैन। अब हाम्रो युट्युब च्यानल मोनिटाइज भएको छ होइन, यसबाट आएको होइन थोरै केही रकमले नानी बाबुलाई म होइन पढाउने छु होइन, अब सबै थोक गर्नेछु भन्छु म होइन। हजुरको साथ सपोर्ट माया धेरै गर्नुभएको छ होइन। हाम्रो अब प्ले बटन पनि आउँदैछ, 1 लाख सब्सक्राइब पनि पुगेको छ है। सबैजनाले धेरै धेरै माया गर्नुभएको छ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। अनि हाम्रो नानी बाबुहरूलाई ठुलो मान्छे बनाउने ठुलो रहर छ मलाई होइन, पढेर ठुलो मान्छे ज्ञानी होइन। अब त्यसो भने अब बाबाको इच्छाहरूको छोराछोरी खुसी होस्, धेरै पढ्नु ज्ञानी हुनु भन्ने हो है। अब मलाई यस्तो क्यान्सर रोग लागेको छ है, अब यस्तो क्यान्सर रोग लागेर दुःख लाग्छ, मेरो छोराछोरीलाई दुःख लाग्छ होला, तर मैले भन्छु दुःख नमान्नु होइन। मान्छे जन्मेपछि त फेरि मर्नुपर्छ, मरेपछि त फेरि फेरि जन्म लिनुपर्छ होइन। त्यो भएर छोराछोरी सानो मन कहिले नमान्नुहरू, म हुने साथीहरूलाई माया गर्नेछु, पाल्नेछु है। जसरी हुन्छ मैले टिकटकमा लाइभ बसेर हुन्छ कि युट्युबमा लाइभ बसेर हुन्छ कि युट्युबमा भिडियो हालेर हुन्छ कि कसरी हुन्छ हजुरको मन जितेर म उ गर्नेछु। म कहिले पनि नराम्रो काम गर्ने छैन, चोर फसादी गर्ने छैन, यस्तो चाहिँ म कहिले गर्ने छैन र मेरो छोराछोरीलाई पनि यस्तो काममा लाग्न दिने छैन भनेर भन्न चाहन्छु है। अनि मेरो छोरा अहिले 3बाट 4मा जाने, अनि छोरी 6बाट 7मा पढ्ने जाने हो अहिले होइन। 6को एक्जाम दिएर बसेको छ। अनि छोराछोरीलाई धेरै धेरै शुभकामना, राम्रोसँग पढ्नु, बाबाआमाको इज्जत राख्नु है।
हस्,
ल गाई सबैजनालाई यही भन्न चाहन्छु। ल मेरो अब मलाई चाहिँ यस्तो क्यान्सर भएको छ, त्यो उता जान सक्छ ल।
Bye bye.
ल By, ल ल ल होइन।
Bye bye. Bye.
ल मलाई यस्तो क्यान्सर भएको छ, अब छोराछोरीको अगाडि होइन, अब पहिला पहिला लुकाउँथे कुराहरू, हरेक कुराहरू होइन, हरेक कुराहरू लुकाउँथे। अब आज भोलि चाहिँ कस्तो लाग्छ भने यो लुकाएर चाहिँ काम छैन क्या, यो रोग लुकाएर काम छैन। किनभने अरूलाई लुकाउने, अब मलाई क्यान्सर लागेको छ, छोराछोरीलाई नभन्यो भने भोलि गएर होइन ऊ हुनसक्छ भनेर त्यो भएर मैले चाहिँ आज भोलि चाहिँ भनिदिन्छु होइन, बाबु हो मलाई क्यान्सर भएको छ है, बाबालाई यस्तो क्यान्सर भएको छ भनिदिन्छु। किनभने अहिलेदेखि भने है भोलि गएर होइन मेरो बाबालाई यसो ठुलो रोग लागेर हामीलाई नभनेको होइन हुन्छ भनेर मनमा केही होइन उनीहरूको मनमा केही चिसो पस्छ भनेर मैले भनिदिएको छु होइन। मलाई यस्तो यस्तो रोग लागेको छ भनेर है, मलाई यस्तो रोग लागेको छ, क्यान्सर लागेको भएको छ, मेरो उपचार पनि हुन्न भनेको छ होइन। अब उपचार गरी अब गरौँ भने अब नहुने क्या, जति गर्नु गरिसक्यो अझ उपचार पनि हुन्न भनेको छ। त्यसो भएर अहिले ऊ भइरहेको छ होइन। घर परिवारमा खुसी दिने।
उ गरिरहेको छु, हेरौँ अब कस्तो हुन्छ होइन। सबैजनालाई यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुभएको छ। Thanks for सबैजनालाई, बाई सबैजना, लभ you सबैजनालाई है।